फुर्सद नभएर बिजुलीको बिल तिर्न पाउनु भएको छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। पहिले जस्तो विद्युत कार्यालय गएर लामो लाइनमा बसेर बिल तिर्ने जमाना गइसके। अब तपाईहरूले घरमै बसेर छिटो छरितो र सुलभ तरिकाले बिना कुनै झन्झट निर्धक्क साथ बिजुलीको बिल तिर्न सक्नुहुनेछ। त्यसको लागि ग्लोबल स्मार्ट प्लस छँदैछ नि। ग्लोबल स्मार्ट प्लसबाट तपाईले बिजुलीको बिल तिर्न सक्नुहुनेछ। साथै ग्लोबल स्मार्ट प्लसबाट तपाईले मिस कल सर्भिस लिएर पनि बिजुलीको बिल तिर्न सक्नुहुनेछ, त्यो पनि एउटा मिस कलको भरमा। त्यसको लागि के गर्नुपर्छ त? त्यसको लागि तपाईको ग्लोबल आइएमई ब्याङ्कमा सेभिङ एकाउन्ट हुनुपर्छ, ब्याङ्क एकाउन्ट हुनुपर्छ र तपाईले आफ्नो मोबाइल नम्बरमा मोबाइल ब्याङ्किङ पनि गरेको हुनुपर्छ। त्यसको लागि अब मोबाइल ब्याङ्किङ बनाइसकेको छ भने अब के गर्ने त? त्यसको लागि म तपाईहरूलाई मेरो मोबाइलको स्क्रिनमा लैजाँदैछु। यहाँ global smart plus app login गर्नुहोला। Global smart plus app login गरिसकेपछि तपाईको होम स्क्रिन आउँछ। होम स्क्रिनबाट तपाईले भ्यू अल ट्याबबाट पनि सर्च गर्न सक्नुहुनेछ, नत्र तर लास्टमा हब भनेर छ, हबबाट पनि तपाईले जान सक्नुहुनेछ। हबबाट गयो भने तपाईको बिल पेमेन्ट अन्तर्गत खानेपानी र एनइए सर्भिस छ। यसबाट तपाईले एनइए पेमेन्टमा क्लिक गरेर तपाईले आफ्नो काउन्टर सिलेक्ट गर्नुहोला। जुन ठाउँको बिजुली हो, धनगढीको कैलालीको हो भने धनगढी, हैन, अतरिया, बैतडी भएपछि बैतडी, दार्चुला भए दार्चुला, त्यो काउन्टर सिलेक्ट गर्नुहोला र एसएन नम्बर र कन्ज्युमर आइडी राखेर तपाईले नेक्स्ट गर्दाखेरि तपाईको पेमेन्ट कति गर्नुपर्नेछ त्यो यहाँ विवरण उपलब्ध हुनेछ। त्यसको लागि यो एनइए बिल पेमेन्ट गर्नलाई तपाईको बिहान 8 बजेदेखि राति 12 बजेसम्म मात्रै यो सेवा उपलब्ध हुनेछ अनलाइन पेमेन्टको लागि। यो त भयो तपाईले अनलाइनमा सोही बेला बिहान 8 बजेदेखि राति 12 बजेसम्म ग्लोबल स्मार्ट प्लसबाट बिजुलीको बिल पेमेन्ट गर्ने तरिका। योभन्दा छिटो छरितो र एकदमै सहज हुने मिस कल सर्भिस पनि छ हाम्रो यो ग्लोबल स्मार्ट प्लसबाट ग्लोबल आइएमई ब्याङ्कले उपलब्ध गराएको छ, जुन तपाईले एकचोटि सेटअप गरिसकेपछि प्रत्येकचोटि तपाईको घरमा विद्युत प्राधिकरणबाट विद्युत प्रत्येक महिना जुन बिल रिडिङ गर्न आउँछ, बिल रिडिङ गरिसकेपछि तपाईको सिस्टममा तपाईको बिल अपडेट भइसक्यो, कम्प्युटर सिस्टममा अपडेट भइसकेपछि तपाईलाई एउटा म्यासेज नोटिफिकेसन आउँछ र त्यो म्यासेज आइसकेपछि तपाईले मिस कल गरेर त्यो महिनाको जति बिल आएको छ त्यो बिल पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने त भन्दाखेरि त्यसको लागि तपाईले यो बिल पेमेन्टको तल एनइए मिस्ड भनेर छ, त्यसमा क्लिक गर्नुहोला। त्यो क्लिक गरेपछि मेरो यहाँ मैले अपडेट गरेको छु, काउन्टर सिलेक्ट गर्ने, आफ्नो काउन्टर एसएन नम्बर र कन्ज्युमर आइडी सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। तपाईहरूको जुन जिल्लाको हो, जुन ठाउँको बिजुलीको बिल पेमेन्ट गर्नुपर्नेछ, जुन ठाउँमा तपाईको घर हो त्यसको काउन्टर, त्यहाँको काउन्टर सिलेक्ट गर्नुहोला, विद्युत अफिस काउन्टर सिलेक्ट गर्नुहोला र एसएन नम्बर तपाईले विद्युत प्राधिकरणबाट रिडिङ गर्दाखेरि तपाईलाई एउटा बिल आउँछ, त्यो बिलमा तपाईको एसएन नम्बर र कन्ज्युमर आइडी हुन्छ, त्यो राख्नुहोला। त्यो राखिसकेपछि तपाईले यहाँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसक्ने बित्तिकै ग्लोबल स्मार्ट प्लसको एउटा सेटअप सक्सेसफुल्ली अपडेट भनेर एसएमएस आउँछ, तपाईलाई यहाँ नोटिफिकेसन दिन्छ अनि यसलाई ओके गर्नुहोला। यो गरिसक्ने बित्तिकै तपाईको मोबाइलमा एउटा एसएमएस पनि आउनेछ, तपाईको यो मिस कल सर्भिस चाहिँ "Dear customer, your NEA billing information has been updated" भनेर आउँछ। अनि यस्तो जिबिआइएमईबाट यस्तो अलर्ट आउँछ। यो आइसकेपछि तपाईँलाई प्रत्येक महिना जब तपाईँको घरमा विद्युत प्राधिकरणबाट बिल रिडिङ गर्नको लागि आउनुहुन्छ र बिल रिडिङ गरिसकेपछि त्यो लगेर अफिसमा गइसकेपछि उनीहरूले त्यो तपाईँको बिलको डाटाहरू कम्प्युटर सिस्टममा अपडेट गरिसकेपछि तपाईँलाई यस्तै एउटा आउँछ, मेसेज आउँछ तपाईँको चाहिँ बिल पेमेन्टको लागि भनेर। त्यसपछि तपाईँले यो नम्बरमा 98011141111 मा मिस कल गरेर तपाईँको त्यो महिनाको बिल पेमेन्ट गर्न सक्नुहुनेछ। एकदमै सहज तरिकाले मिस कल सर्भिसबाट पनि तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुनेछ। धन्यवाद।